त्यो बिचरा अद्रिका अब ती अप्सरा खुट्टा समातेर ऋषिलाई जिस्क्याउँदै थिइन्, तान्दै थिइन्, ए तँलाई पानी मुनि खेल्न रहरला, ल माछो बन्नु भनेर श्राप दिएका थिए। त्यो माछो हुने श्राप पाएकी अद्रिका यमुनामा माछो बनेर बसेकी थिए। अनि त्यो जो वीर्य तिनले पान गरिन्, पेटमा बच्चा हुर्किन लाग्यो। यावत क्रमले काल आयो। काल आए पछाडि कालको प्रेरणाले एउटा मछुवारा जल सिकारीले समात्यो त्यो माछोलाई, टुक्रा पार्यो, दुईटा सुन्दर बच्चा निस्के। माछाको पेटमा बालक र बालिका सुन्दर दुई मनुष्य बालक देखे पछाडि सिकारीले दुवैलाई उपरिचर भएको ठाउँमा पुर्यायो। राजाकोमा र सारा वृत्तान्त सुनायो। राजाले बालक आफूसँग राखे, त्यही बालक पछि गएर मत्स्य नरेश नामले प्रसिद्ध भयो। बालिकालाई माझीले नै पालन गर्यो। तिनै बालिकाको शरीरबाट त्यो माछाबाट जन्मेका कारण माछाको गन्ध आउँथ्यो, तिनलाई मत्स्यगन्धा भन्थे। तिनै ठुली भएर नाउ ख्याउने काममा, मान्छेलाई नदी तार्ने काममा पितालाई सहयोग गर्थिन्। मत्स्य नरेश जो छन् तिनकी बहिनी मत्स्यगन्धा हुन्। र एक दिन माझी भोजन गर्दै गर्दा पराशर ऋषिले यमुना तर्नका लागि मत्स्यगन्धालाई लिएर गएर मत्स्यगन्धाबाट सही मुहुर्तमा जो सन्तान भए पराशरको मार्फतबाट ती व्यासको रूपमा प्रख्यात भए। ती व्यासको रूपमा प्रख्यात भए। र तिनको व्यास जो हुनुहुन्छ स्वयं भगवान विष्णुका अंश अवतार हुनुहुन्छ, जो 24 अवतारको व्याख्या गर्दा, 24 अवतारको चर्चा गर्दा व्यासको पनि नाम आउँछ भने यता शुकदेवजी जो हुनुहुन्छ, व्यास पुत्र शुकजी स्वयं भगवान शिव हुनुहुन्छ, शिवका अंश हुनुहुन्छ। द्वैपायनचुको यज्ञे भगवानेव शंकर अंशास्येनावतीर्योभ्यां स्वं प्राप परमं पदम्। कूर्म पुराणमा बताइएको छ कि द्वैपायन व्यास जो विष्णु स्वरूप हुनुहुन्छ, ती विष्णु व्यासको पुत्रका रूपमा स्वयं भगवान शिव शुकदेव रूपमा अवतीर्ण हुनुभयो। द्वैपायनाचुको यज्ञे भगवानेन शंकरः। शिवरूप शुकदेवले राजा परीक्षितलाई माध्यम बनाएर जगतलाई तार्न भागवतको ज्ञान विस्तार गरेर अन्त्यमा परम पद प्राप्त गर्नुभयो। तसर्थ शुकदेव शिव अंश हुनुहुन्छ। शुकदेव राधा रानीको जो सुख छ, सुमुगा छ, त्यसको अवतार हुनुहुन्छ, अंश हुनुहुन्छ। अनि ती शुकदेवले परीक्षित, जसलाई गर्भमै भगवानको दर्शन भएर भगवत कृपाले जन्म पश्चात भगवानको खोजी गर्दै गर्दा जसको नाम पनि परीक्षित रहन गयो, त्यस्ता परीक्षितलाई श्रवण गराउनु भएको कथा सुतजीले सुने। ती सुतजी कसलाई सुनाए? सुतले शुकदेवको सभामा, परीक्षितको सभामा कथा श्रवण गर्ने सुत, जो ब्राह्मणीको गर्भबाट क्षत्रियले उत्पन्न गराएको सन्तानलाई सुत भनिन्छ शास्त्रमा। र ब्रह्माले पुराण संहिताको वाचन गर्न सुत जातिको उत्पन्न गराउनु भएका कारण धर्म विद्यामा सर्वत्र सधैँ सुतहरू अगाडि हुने गर्छन् र यिनीहरूको सर्वत्र सम्मान हुने गर्थ्यो। र सुतहरूलाई सम्पूर्ण ब्राह्मण, ऋषि, महर्षि आदि सबैले पनि व्यासासनमा बसाएर भागवत आदिको, भगवानका कथाको श्रवण गर्ने गर्थे। सुतले व्यासको मुखबाट सुनेका भगवानका कथालाई जस्ताको त्यस्तै वर्णन गरेका कारण यो कुराले व्यासको मन हर्षित भएर शरीरका रौँहरू ठाडा ठाडा भएर शरीर रोमाञ्चित भएका कारण व्यासको मनमा हर्ष प्रदान गरेका कारण सुतलाई रोमहर्षण भनेर पनि भनियो र तिनै रोमहर्षणले नैमिषारण्यमा शौनकादिलाई कथा सुनाउँथे, जसको बलरामको हातबाट वध भए पछाडि उनकै छोरा उग्रश्रवा नाम गरेका सुतले शौनकादिलाई कथा सुनाउँछन्। र शौनकादि ऋषि जो शौनक नाम गरेका ऋषि प्रमुख भएर 88,000 ऋषिहरू जो थिए तिनलाई शौनकादि भनेर यहाँ वर्णन गरिएको छ। र कुन क्षेत्रमा यो भागवतको कथा प्रसङ्ग चल्दैछ त? नैमिषारण्य क्षेत्रमा भगवान विष्णुको चक्रको स्पर्श पाएर बनेको जो तीर्थ छ त्यसलाई नैमिषारण्य भनेर भनिन्छ। कलियुग लागे पछाडि धर्म कार्यमा मनले जो विघ्न गर्छ यस्तो सोचेर यस्तो जानेर प्राचीन कालमा ऋषिहरूले भगवानसँग स्थानको माग गरे, जो स्थानमा रहेर धर्म कर्म आदि गर्दाखेरि मनले कुनै प्रकारको व्यवधान नपुर्याओस्, किनभने चञ्चलम हि मन कृष्ण प्रमाथि बलवदृढम, मन त बडो चञ्चल छ र दृढ पनि छ, यस्तो चञ्चल मनले व्यवधान नगरोस्, त्यस्तो विशेष स्थान चाहियो जहाँ मनको अधीनमा परेर जुन स्थानमा मनले कुनै प्रकारको दुःख नदियोस्, मनले कुनै प्रकारको व्यवधान नगरोस्, त्यस्तो विशेष स्थानको माग गरे पछाडि भगवानले आफ्नो निज आयुध श्री सुदर्शनलाई छोडिदिनुभयो र भन्नुभयो, जहाँ जुन स्थानमा गएर सुदर्शनले स्पर्श जुन भूमिलाई गर्नेछन् त्यो भूमिलाई मैले दिएको भूमि मानेर त्यहाँ बस्नु र धर्म कार्य गर्दा मनले विघ्न त्यो स्थानमा नगर्ला। यस प्रकार आज्ञा भए पछाडि ऋषिहरू हवस् भन्दै चक्रका पछि लागे। चक्र पृथ्वीको घना जङ्गलमा गयो र चक्रको जुन धुरालाई निमेर जो वन छ त्यसलाई आरण्य, त्यो निमेर आरण्यको चक्रको निमी जुन वनमा झर्यो, अरण्यमा झर्यो, त्यो स्थानलाई नै निमेर अरण्य बनेर नैमिषारण्य बन्यो।